संसारको रीत हो।
जस्तै भयो, हामीलाई प्राय सबैलाई आजै थाहा भएको कुरा भएर खासै धेरै तयारी गर्न सकिएन। यसलाई हामी अलिअलि औपचारिकता पनि दिन्छौँ। यो कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन नवीन सरलाई अनुरोध गर्दछु।
ल धन्यवाद।
त्यसै गरी अब आज विदाई तथा फेरि भेटौँला कार्यक्रमका प्रमुख आकर्षणका केन्द्र किरण सरलाई प्रमुख अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। अनि यहाँहरू सबैलाई, सबै साथीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। अब यस पछाडि किरण सरलाई शुभकामना तथा बधाईका दुई शब्दहरूका
म्याम नमस्कार। हजुर
निमित्त हामी आनन्द सरलाई अनुरोध गर्दछौँ।
हजुर म्याम नमस्कार।
ल
नमस्कार, अनि सफल है, मेरो नाम चाहिँ आनन्द खत्री हो, घर चाहिँ अब दैलेखतिर पऱ्यो।
नमस्कार हजुर। हजुर म त यहाँ अफिसतिरै छु भन्नु न।
अब सरले एक्कासी अहिले बधाई दिनु, बिदाई भन्नुभयो सरले, र अचम्म लाग्यो। हिजोसम्म त हिजो त्यत्रो कार्यक्रम कलेजसम्म
त्यसो त्यहाँ आइरहेको छ नि, हाम्रो कस्तो आइरहेको छ?
हजुर हजुर
निस्को चाहिँ त्यत्रो बिदाई तथा धेरै फेरि भेटौँला कार्यक्रम गरियो। उहाँको चाहिँ थाहा भएर सँगै गरेर राम्रो हुन्थ्यो।
के पैसा
हिजो रातको त्यत्रो 9 बजीसम्म बसियो, 11 बजे। तर चाहिँ
यो खबर हामी सबैको लागि एकदम सरप्राइज भयो सर।
सरप्राइज भयो। अहिले एक्कासी भन्नु बेला हामीलाई अचम्म लाग्यो, होइन होला भनेर अहिले तपाईँको त्यो कागज
हजुर हजुर
प्रमाण हेऱ्यो होइन।
कामकाजको लागि पत्र हेरेपछि बल्ल विश्वास लाग्यो।
हुन्छ हेरेर के गर्छु नि।
त्यसको लागि ठिकै छ सर। अब धादिङ आएदेखि एकदम मिलनसार, एकदम ह्यान्डसम पनि हुनुहुन्छ सर, ह्यान्डसम पनि लाग्छ मलाई उहाँले।
हजुर हजुर
यताउता बोल्ने, हाँस्ने, रमाउने लाग्थ्यो। त्यस कारणले गर्दा सरलाई चाहिँ अब सर गएको कार्यमा चाहिँ राम्रोसँग कामहरू गर्नुहोला, अनि कामहरू गर्नुहोला, अनि हजुरलाई पनि अब शुभकामना भन्न चाहन्छु है। ल
एकदमै धेरै धन्यवाद छ आनन्द सरलाई।
हजुर
अब यो एक वर्ष जति धादिङमा हामी सबैले सहकार्य गऱ्यौँ, अब केही कारणहरूले गर्दा उहाँहरूका चाहिँ विदाई भएर जानु पर्यो।
ल हुन्छ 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 हजुर ल हस् हस्
यस पछाडि अब मायाको चिनो दिने कार्यक्रम छ हामी सरलाई। मायाको चिनोका लागि हामी सामूहिक रूपमा साथीहरूले होइन
सहायक जिल्ला न्यायाधिवक्ता भएर मिलेका छौँ।
सहायक कहिलेकाहीँ हाम्रै खाने।
धन्यवाद, सफल कार्यकाल रहोस्, आत्मीयता बनिरहोस् होइन।
एकदम कन्ट्याक्टमा हामी रहिरहन्छौँ। हजुरलाई पनि धन्यवाद।
मेरो पालो हो, म अभिर छु,
ए
क्रिस्चियन होइन, उहाँहरू हुनुहुन्छ त्यो भएर ल।
म ठिकै छ, यस्तो आकस्मिक भयो भने अब के भनिराख्नु कासको गएको कुरा पनि अब
होइन, तपाईँहरूको काज भनेकै सरुवा हो, तर यस्तो हो नि, तपाईँले धोका दिनु भएको छ, धाप्नु भएको छ पुरा।
नि त। तर त्यसले त हिजो यिनीहरूले खासै ध्यान त दिएनन् होइन, आफ्नो रमाउँदाखेरि ध्यान त दिएनन्, अहिले चाहिँ
होइन होइन, म किरण सर है, एकदमै
तपाईँको काज भनेकै सरुवा हो सर, तपाईँको सरुवा भने पुरै गर्ने।
अब सरसँग त
हाम्रो चाहिँ अहिले पनि छँदैछ होइन, साथीहरू होइन,
अहिले पनि तलब हामीलाई आएको छ।
सरसँग त एक वर्ष कति भयो सर हजुरसँग? जस 11 महिना भयो, लामै कार्यकालको राम्रै भयो होला भन्ने आशा राखेको थिएँ मैले।
भयो नि भयो एकदम।
ल ल
ल ल thank you sir, thank you
मित्र आउनु आउनु
ल
sir, भावुक नहुनु है।
होइन, उहाँ त हिजो पनि रुनु भएको छ, आज पनि रुनुहुन्छ नि। सभापतिज्यू
म चाहिँ
ल
यो डायरी जतिचोटि पल्टाउनुहुन्छ
मेरो पालो आउनु पऱ्यो नि त्यहाँ।
मेरो यहाँ मन्थलीको डायरी छ कि,
त्यतिचोटि सम्झिनु होला। ल
ल
मन्थलीको डायरी
ल
अझै
ल
ल ल
ल एउटा कोर पोज फेरि फेरि सर, एउटा कोर पोज।
फेरि
ल
कोर पोज
ल ल आउनु
ल नाइस है नाइस। ल
ल आऊ सेल्फी।
ल साथीहरू
ल
मलाई राजु सर
भन्नु न।
अब यस पछाडि यो कार्यक्रमका प्रमुख अतिथि हाम्रो हुनुहुन्छ आदरणीय व्यक्तित्व लभली म्यान, ह्यान्डसम पनि भनिसक्नु भएको छ उहाँलाई चाहिँ अब आफ्ना छोटा मिठा अनुभवहरू साटेर अब हामीबाट फेरि भेट्ने गरी 2 मिनट यसो दिन अनुरोध गर्दछु। गफ गर्नु
धन्यवाद मेरा प्रिय मित्र।
खासमा सोधेर हो गर्ने
उहाँ र म त लगभग ब्याची नै हो। उहाँ एक महिना, म चाहिँ माघ 15 गते आयो हो खासमा, अनि आएर कर्णालीतिर गयो।
त्यसपछि फागुनतिर आउँदाखेरि उहाँ मलाई भेट्नलाई आउनुभएको थियो पहिलोचोटि, उहाँकोसँग इन्ट्रेक्सन त्यो थियो। अनि जे अदालत र सरकारी वकिल भनेपछि रिलेटेड भावनाले एकदम घनिष्ठ पनि भइयो होइन। त्यो हिसाबले पनि उहाँहरू म त साँझ बिहान तपाईँ अरू सबैलाई थाहै छ, एकजनाभन्दा दुईजना बढी भेट देखिया होला हामी यहाँ होइन। त्यो भावनाले उहाँसँग राम्रै भयो। अनि अब पवन सरसँग पनि अब खाना खाँदाखेरि अरू सरहरूसँग त्यो खाना खाँदाखेरि भेट भयो होला। अनि खाना खाँदाखेरि भेट भयो भने अब पवन सरसँग त्यहाँ जाँदाखेरि पनि हेलो हाई भइरहन्थ्यो। अनि त्यो हिसाबले पनि अब खाना खाँदाखेरि पनि सबै सरहरूसँग राम्रै सम्बन्ध भयो। अनि यता खाजा खाँदाखेरि पनि अब जति बेला मन लागेको भए पनि 4 बजे पनि फोन गरेको छन् केटाहरू खाजा खान आइज भनेको छन्। फेरि 3 बजे कोलिनिका बोलाएर 4 बजीसम्म खाजा नखुवाइ पनि बसिदिन्छन् होइन। अनि फेरि गएर चिया खाएर घर जानुपर्ने जस्तो अवस्था आउँछ होइन। त्यो रमाइलो सम्बन्ध थियो होइन। अब किनकि कति हाम्रो हातमा हुँदैन नि त।
होइन, त्यो पनि यस्तो सम्झिन दिन लायक भयो नि सर।
नै अब त्यो अब हामीहरूको हातमा भन्ने बित्तिकै सबै हुँदैन पनि, त्यो पनि बुझिन्छ नि त सबैको। अनि त्यो भएर राम्रै सम्बन्ध रह्यो होला। अब नवराज सरसँग पनि अलि अब उतैतिर उतै
उहाँ त अब दार्जिलिङका अवधारणाकर्ता हो नि, के भन्छ त्यसलाई, अवधारणाकर्ता।
सरसँग पनि राम्रै भयो। अब आनन्द सरसँग पनि अब bike साइक माग्ने कार्यक्रमदेखि लिएर त्यो त उहाँले पनि सहयोग गर्नुभएको छ।
Bridge bridge
व्यक्तिगत हिसाबमा पनि सबैसँग मेरो राम्रै भयो होला भन्ने आशा छ मलाई। अरू त अब यो भनेन भन्ने कुरा जुन छ त्यो कुरा त अब सुरुमा त सरहरूलाई त थाहा थियो, लेखा सरलाई थाहा थियो। मैले केटाहरूलाई अब के भन्नुहुन्छ भन्ने टाइपले नभन्नु नै भने उहाँहरूसँग चित्त नदुखाउनु होला तपाईँहरू होइन।
surprise भयो।
अनि अब सरहरूलाई यसो सरप्राइज दिउँ भन्ने पनि थियो मलाई। अनि सरप्राइज खासमा म भोलि बिहान जाने भनेर आज साँझ सरप्राइज दिए पनि साँझ केटाहरूलाई टाइम हुन्छ भन्ने थियो। तर के भयो भने अचानक चाहिँ अब राजीव सर पनि आज जाने भयो र गाडीको पनि आज जुगाड भएको हुनाले अब उहाँ पुर्याइदिने जस्तो माहौल मिल्या हुनाले चाहिँ आज दुईजना भयो भने सजिलो हुन्छ भन्ने हिसाबले पनि आज जान लाग्यो खासमा। नत्र आज भनेर साँझ बसेर सँगै बस्ने त प्लान थियो, तर अब त्यो अलि सफल हुन सकेन। त्यो भावनाले केटाहरूलाई चाहिँ अब सरी भन्नुपर्छ त्यसको लागि मैले। अनि अरू त के भन्ने र सबैसँग राम्रै भयो होला। फेरि हामी कन्ट्याक्टमा छँदै नै छौँ। भ्याली सबै गइ नै हाल्नुहुन्छ शुक्र शनिबार मौका
उहाँ सर्वोच्च पुगेकै हुन्छ, चिन्तै नलाग्नु। उहाँहरू कतै नपुगे
माइतीघरतिर यदि कार्यालय समयमा भयो भने माइतीघरतिर आयो भने सम्झिहाल्नु होला, फोन के छ र एक कल गर्ने त्यो पनि
त्यही हिमालय अधिवक्ताकोमा त खाजा खाने हो नि होइन र, त्यहाँ खाजा खाने व्यवस्था छ, राम्रै क्यान्टिन छ।
त्यस्तो छ। अब यहाँको बसाइ जे होस् राम्रै, अब साथीहरूको हिसाबले राम्रै भयो होला जस्तो लाग्छ मलाई। अब अफिसमा त सबैका आफ्ना आफ्ना काण्ड भइ नै हाल्छन् होइन, त्यो हुनाले ठिकै छ, राम्रै भयो। सरहरू सबैलाई चाहिँ अब यो मैले एक्सपेक्ट त गरेको थिइनँ केटाहरूलाई बिदाईको हात मात्रै मिलाएर आउँछु, बढीमा गले मिलेर आउँछु भनेर आएको म खासमा होइन। अनि अब केटाहरूले एउटा डायरी याद गरोस् यसले भनेर दिएपछि दिएकोमा चाहिँ म एकदम यो खाता साता लगाइदिएछन् केटाहरूले, यो अर्कोको लागि पनि सायद यो हुन्छ भनेर दियो होला नि।
होइन यार, त्यस्तो
यसो गरौँ त, यो यहीँ राखेर जाउँ, फेरि काम लाग्छ नि त।
अनि नै होइन यो यहीँ राख्ने हो, यहीँ राख्ने, भोलि पर्सि अरू साथीले किन खर्च गर्ने हो।
होइन, ठिक छ, thank you.
अनि यो यहीँ जे होस् यो गरेकोमा तपाईँहरू सबैलाई एकदम हृदयदेखि नै एकदमै धेरै धन्यवाद छ।
बसतिर लाग्छ।
अब ठिकै छ, सबैलाई धेरै धेरै धन्यवाद। अब सबै एक न एकचोटि काठमाडौँ छिर्नै पर्छ हेर्नु होइन, ढिलो चाँडो त्यस्तै हो। अब अर्को मेरो सट्टामा अर्को कर्मचारी आइसकेपछि मैले यहाँ खासै बसिरहनु पनि उपयुक्त हुँदैन नि त। ऊ पनि अब बाहिरको मान्छे, उसलाई पनि कोठा चाहिन्छ। अब म भएन, म यहीँ बसिराख्ने, उसले बाहिर बस्नुपर्ने बाध्यता पनि हुनसक्छ नि त। त्यही भएर मेरो भइसक्यो हुनाले अब छिटो गइदिनुपर्छ भन्ने हो। हिजो अफिसको कार्यक्रम भएको हुनाले मात्रै म बसेँ अब खासमा, नत्र अस्ति गइदिनु वाला थिएँ। ठिकै छ, ढिलै भयो भने जे होस् हजुरहरू सबैसँग भेट भयो, एउटा खुसी कुरा चाहिँ त्यो लाग्यो। एकजना हाम्रो सुब्बा सर यहाँ मिस भयो, उसलाई भन्दैन केटाहरूले सम्झाएको थियो भनेर होइन ब्याचीमा। अनि अब छुटेछन्। अब केटाहरूले हिजो बोलाएनन्, बोलाउनु चाहिँ हिजो यिनीहरूले सम्झे पनि सम्झेनन् कि म 100% भनिदिन्छु, मेरो किरण भण्डारी यहाँ छ।
हो, त्यो पनि सही हो।
म अब जाँदाखेरि अब सबै चाहिँ अब जे जुन पोजिसनमा हुनुहुन्छ त्योभन्दा अपग्रेड हुनु छिटै हुनुहोस् भन्ने मेरो शुभेच्छा पनि छ होइन। त्यसको लागि प्रयास पनि हजुरहरू जारी राख्नु होला भन्ने शुभकामना पनि दिन चाहन्छु। र भोलि पर्सि भेट हुँदाखेरि सबै नै अहिलेको भन्दा माथिल्लो पोस्टमा भेट हौँ हामी सबै भन्ने चाहिँ शुभकामना दिन चाहन्छु। र त्यही सबैले यो जुन कार्यक्रम यो कफी र यो कार्यक्रम गरेकोमा चाहिँ सबैलाई एकदम हृदयदेखि धन्यवाद र नमस्कार भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ किरण सर, आफ्नो शुभकामना अथवा धन्यवाद मन्तव्य दिनुभयो कार्यक्रमप्रति, आफ्नो अनुभव राख्नुभयो। अब यो बिदाई आफैमा पक्कै पनि अलिअलि भावनात्मक हुन्छ कि, यसमा अब लामो समय जति समय पनि सहकार्य गरे पनि एउटा एट्याचमेन्ट भइसके पछाडि अलिअलि छुट्टिनु पर्दा भोलि भेटिनु नै छ होइन। यसलाई हामी फेरि भेटौँला भन्छौँ बिदाई भन्दा पनि। अब यो फेरि भेटौँला कार्यक्रम भयो। यसमा चाहिँ तपाईँले यो जति अवधि हामी सँगसँगै भयौँ त्यसका चाहिँ सकारात्मक कुराहरू, राम्रा कुराहरूलाई चाहिँ लिएर नराम्रा कुराहरू त्यस्ता केही तिक्ततापूर्ण चाहिँ कुनै मोमेन्ट भएको छ भने तिनलाई बिर्सिएर अगाडि बढ्नुहुनेछ भन्ने मैले चाहिँ एउटा चाहिँ अनुरोध गर्न चाहन्छु। त्यसै गरी अब म पनि तपाईँलाई आगामी बसाइका लागि, आगामी स्थानको कार्यकालका लागि एकदमै शुभकामना दिन चाहन्छु। अब यहाँले भने जस्तै हामी सबैले आफ्नो करियर इम्प्रुभमेन्टमा एउटा किसिमको इफोर्ट लगाइराख्नुपर्छ, लगाइरहन्छौँ पनि होइन। भोलि गएर सबैलाई हामी जहाँ छौँ राम्रै ठाउँमा छौँ, योभन्दा अझ राम्रो ठाउँमा पुग्नुपर्छ जस्तो लाग्छ मलाई पनि। हामीले आफ्नो प्रयास निरन्तर गरिराख्नुपर्छ। अब सफलता असफलता कसैले ढिलो पाउँछ, कसैले चाँडो पाउँछ होइन। सरुवा पनि अब यस्तो छ, सधैँभरि यहीँ बसिराख्नु पर्छ, बसिराखिन्छ भन्ने पनि हुँदैन होइन। त्यो भएर जहाँ जान्छौँ हामी बेस्ट गर्नुपर्छ, राम्रो गर्नुपर्छ, सबैसँग चाहिँ एउटा चाहिँ आत्मीय सम्बन्ध बनाएर होइन साथीत्वलाई स्मरणयोग्य बनाउनुपर्छ भन्छु म होइन। ठिक छ, मलाई यो सामान्यतया यो कार्यक्रम संयोजन गर्नुमा साथीहरूले मैले यसो सञ्चालक जस्तो भएर एउटा चाहिँ सानो अनौपचारिक भूमिका निर्वाह गरेँ, त्यसका लागि धन्यवाद यहाँहरूलाई दिँदै म आफ्नो भनाइ यहीँ राखेर हाम्रो कर्ण सरलाई चाहिँ यो कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
म एकेन सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ धादिङमा मेरो पनि कार्यकाल लगभग 11 महिना जति पुग्न थाल्यो।
ए ल, त्यस्तै
सँगै रहेछ नि त सर त
त्यसमा चाहिँ
सँगै रहेछ।
एउटै रहेछ, मेरो ठ्याक्कै 11 महिना भयो।
अनि यो 11 महिनाको कार्यकालमा म सायद पहिलोचोटि होला यसरी उभिएर बोल्न लागेको। अलिकति कन्फिडेन्स आएन या नर्भस भइयो भने या इमोसनल भइयो भने त्यसको लागि क्षमा प्रार्थना।
ठिक छ, यो सबै सिकेको
किरण सरसँग त हाम्रो भेट उहाँले भनिहाल्नुभयो, खाना खाने बेलामै भएको हो। त्यहाँबाट अब आत्मीयता बढ्दै जाँदाखेरि खाने बेलामा अब ग्रुपहरूमा पनि यसो गफगाफ भइ नै रहेको थियो। म त अब के बोलौँ जस्तो भइरहेको क्या, अब साथीहरू छुट्टिनु पर्दाखेरि अलिकति गाह्रो चाहिँ त्यही हुने रहेछ। हेर्नुहोस्, सँगै बसेको सँगै हुँदासम्म त it's okay छ होइन, राम्रो नराम्रो सबै सम्झना आउँछ। तर जाने बेलामा चाहिँ मान्छे चाहिँ यस्तो थिए है, उहाँ चाहिँ हामीसँग हुँदाखेरि यस्तो यस्तो गरियो, यस्तो यस्तो राम्रो सम्झनाहरू एकैचोटि फ्ल्यासब्याकमा आउँछ सिधै होइन। त्यो चाहिँ अलिकति मलाई चाहिँ के लाग्छ भन्दाखेरि इमोसनलै हो, उहाँलाई पनि मनमा भइरह होला, उहाँले पनि हेरिराख्नु भयो होला। तर अब कर्मचारी जीवन त्यस्तै हो सर, निजामती छिरिसकेपछि म तपाईँसँग जिन्दगीभर बस्छु भनेर पनि भन्न मिल्दैन, एक न एक दिन टाढिनुपर्छ। तर त्यो चाहिँ अब भौगोलिक अवस्थामा मात्र टाढिने हो, मन त सँगै छ हेर्नुहोस् होइन। अनि अहिले त सोसियल मिडिया फेसबुकतिर भेट पनि हुन्छ। अब तपाईँ फेरि काठमाडौँ गइराख्नु भएको छ, कुन चाहिँ ठुलो कुरो हो राम्रै होइन, जति बेला पनि गएर भेट्न सकियो।
अब त त्यो सबै छिर्ने त्यहीँ हो, जाने त्यहीँ हो, शुक्र शनिबार केटाहरू भेटिन्छ।
त्यो त ठिक छ। शुक्र शनिबार होइन, अर्को वर्षतिर सबैजना भेटिन्छ।
अनि एकेन सरले भनेअनुसार हामीसँग भेट मुलाकातको क्रममा केही गल्ती र भए चाहिँ क्षमा होइन, केही राम्रो कुरो यदि हजुरले पाउनु भएको छ भने त्यो चाहिँ मनमा राखेर जानु होला, नराम्रो चाहिँ जाँदै जाँदा त्यही खोलामा विसर्जन गर्नुहोस्, त्यसपछि काठमाडौँको बाटो लाग्नु होला है।
राम्रै राम्रो छ सर। त्यही हो, नराम्रो भनेको भएन, हिजो बोलाउनु भएन।
त्यसको लागि मैले सम्पूर्ण ग्रुपहरूको अगुवाई गर्दै मैले माफी माग्छु है।
रिजाउनु भएको
ठिक छ सर, अब जानुहोस्, वृत्ति विकास यस्तै हो हेर्नुहोस्, राम्रो ठाउँमा जाँदै हुनुहुन्छ, कामको लोड पनि होला होइन। त्यहाँ गइसकेपछि तपाईँले अलिकति अरू पनि एक्सपिरियन्स आउला जुन चाहिँ यहाँ अलिकति पाउन गाह्रो भयो होला हजुरलाई। जाँदै हुनुहुन्छ जानुहोस्, अब मनमा चाहिँ हामी फेरि भेट्नेछौँ भन्ने आश लिएरै जानु होला, हामी पक्कै पनि भेट्छौँ। यो चाहिँ फेरि भेटौँला, बिदाई भन्दा पनि फेरि भेटौँला कार्यक्रम हो, बिदाई चाहिँ हामीले गरिसकेका छैनौँ अहिले तपाईँले होइन। यति भन्दै म अब आफ्नो दुई शब्द यहीँ टुङ्ग्याएँ
कार्यक्रम पनि समापन गर्नुभयो।
र कार्यक्रम समापन भएको पनि घोषणा गर्दछु।
नमस्कार, धन्यवाद।
हजुर मिस,
ठिक छ,
म पनि अब आजै आयो भने यसो शनिबार भेट्नुपर्छ, म त्यहीँ
तपाईँको कुन महिनाको
भेटौँ
बालबजारतिर हुन्छु, इक्जाम छ
ल, हामी फेसबुकमा
ए
पढ्नुपर्ने आफ्नो
हुन्छ,
विवरण
केमा?
दिवालतिर भेटघाट भइहाल्छ हाम्रो,
के लोन
एनटिईको।
हामी यहाँ आउँदासम्म भेट्छौँ।
ए हुन्छ, मेरो चाहिँ कुरा
लोन लोनको लागि ल म बनाएर तपाईँकै बेगारमा
परिस्थितिले टाढा बनायो भने अर्को कुरा हो।
तपाईँ कहिलेदेखि
म